अब तिमीहरू कता जाने हो मलाई थाहा छैन है। म चाहिँ माइलीको भट्टीतिर जान्छु।
माइलीको भट्टीमा?
हो नि।
अब त माइलीकोमा जाने हो भने मेरो पनि त सोनिकासँग हल्का चलिरह्यो नि। म नि त्यतै लाग्छु।
अह, तिमीहरू आफ्नो आफ्नो ठाउँमा गएपछि म पनि त राधालाई भेट्न जान्छु नि। मलाई उकास्न आएर के भयो त? जे भए नि श्रीमती हो। पाना मिसी कसम, श्रीमतीको अनुहारै बिर्स्या बिर्स्या जस्तो भइसक्यो भनेको। कस्तो
के भन्छ यार यो?
अब तिमीहरू चाहिँ सबै आफ्नोलाई भेट्न गएपछि म चाहिँ कसलाई भेट्न जानु नि?
तँ यहाँबाट सिधा जा है। पहिलो केटी जुन भेट्छस् त्यसलाई गमल्याङ्ग अँगालो मार, अनि त्यसपछि घटना के हुन्छ त्यो आफै व्यवहार।
ल त्यति त म गर्न सकिहाल्छु नि, ल गएँ।
ल ल ल, म पनि माइलीका गएँ है।
केटोको अब टाउको फुट्यो।
होइन, बाटोमा कोही न कोही त भेटिएला नि। यसलाई चाहिँ बिहेको कुरा राख्नु पर्ला जस्तो छ। तपाईँ मसँग बिहे गर्नुहुन्छ?
आमै, बिहे भइहाल्छ नि।
त्यसो भए गरौँ न त।
मेरो बिहे गर्ने स्टाइल चाहिँ अलिक फरक छ है।
अह, जुम्रा भन्दा नि लिखा चाहिँ कति धेरै हो।
चाया हो, चाया।
हुन्छ, चाया।
हेर्न, हेर।
ओए, ओए, उता, उता।
हँ? के हो?
ओए, मलाई चिमोट त एकचोटि।
ल जा।
आया, बिबने छु त म त।
ओए केटा, के हो पारा? हामीलाई खबरै नगरी झ्याप्पै बिहा हान्दै?
अब तिमीहरूले मलाई केटी पट्याउनै नसक्ने हुतियारा सम्झ्यौ। अब यिनलाई पनि देखेँ, बिहेको कुरा चलाएको, एकछिनलाई भने पनि उसले मानी, त्यसैले बिहे गरेको।
हे पाना मिसी, एकछिनलाई मानिन् रे।
हो त, एकछिनलाई बिहे गरौँ न, मेरो साथीलाई देखाउनु छ भन्नुभयो, अनि 10,000 पनि दिनुभयो, अनि मैले त हुन्छ भनिदिएँ।
यसरी 10,000 दिएको भनेर नभन्या भए हुन्थ्यो।
साले धराने बङ्गुर, 10-10 हजार रुपियाँ खर्च गरेर बिहे गरेर हामीलाई देखाउनु त।
त्यही त। अनि तिमी चाहिँ के हो? बिहा भने पनि एकछिनलाई, 1 घन्टालाई भन्ने हुन्छ? गरेपछि त गरे गरे हुन्छ नि।
होइन, मलाई त जसले पैसा दिन्छ त्योसित गर्ने हो।
बिहे होला।
चुप नगर त।
हिजो पनि दुईजनासित गरेको, आज पनि यहाँ कुरा सकेर अरू तीनजनासँग गर्नु छ। लौ, कता गायब हुनुभएछ? भनेपछि यहाँ कुरो सकिए जस्तो छ, अब अर्को बिहे गर्न जानु पर्यो।